दुईवटा मोबाइल यतै छन्। त्यसले आइफोन 13 किनिसक्यो, मैले स्यामसङ S24 किनिसकेँ। त्यही भएर यी दुईवटा मोबाइल पहिलाका हाम्रो हो, दुईवटा मोबाइल।
क्या करते हो?
काम वही करते हैं।
क्या?
होटल में, होटल में।
होटल में?
हाँ।
कोई सब्जी काटनी है, रसोई बनानी है, ऐसी।
गाइस, म इन्स्टाग्राम रिल बनाउनको लागि काकाहरूसँग मिल्यो आज। हात मिलाऊ, हात मिलाऊ।
એમાં હોય ખબર પડે।
Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको सुरुवात भइसकेको छ। नयाँ दिन, नयाँ भिडियो, नयाँ गेटअप। तलदेखि माथिसम्म, तल भने चप्पल मात्र लाएको छु, अरू सब नयाँ छ होइन। आज मेरो छुट्टी छ, खै होटल बोलाएको छन्। होटल कृष्ण चाहिँ अर्को यहाँ दुईवटा ब्रान्ड छ कि, अर्को हेर्कीमा गइसक्यो, म यहीँ छु। गएर पिसी चालु गर्ने यताउता भन्दै थिएँ, के के हुन्छ। कम्प्युटर अरूलाई आउँदैन नि त, मलाई अलिअलि आउँछ थोरै। अनि कृष्णलाई त ऊ म्यानेजरै भइसक्यो, मलाई बिल पेमेन्ट गर्न अलिअलि कच्याङ कुचुङ गर्न आउँछ के। त्यही भएर म यहाँबाट जान लाग्छु, छिट छिट जानुपर्छ। त्यो पहिला भनेनन्, त्यही भएर अहिले छिट छिट नआएर म 4:30 भइसक्यो, 4 बजी ड्युटीमा जानुपर्ने हो नि त। सुतेर आज छुट्टी, हिजो छुट्टी भन्ने हो, हिजो भएन, आज छुट्टी हो। आज खै सुतेकै छैन, 10 बजी सुतेको, छुट्टी छ भनेर। अब दिनभरि सुत्न मिल्छ नि त, छुट्टीको दिनमा घुम्न जाने कोहीसँग छैन फेरि, त्यही भएर। आँखा पिला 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 भइरहेछन्, दुखिरहेछन् कि लास्ट दुखिरहेछन्, आँखा पिला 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 भइरहेछन्। सो यस्तो भइरहेछ, शरीरै दुखिरहेछ होइन। हामी होटल आइसक्यौँ, हामी भन्दा पनि म होटल आइसकेँ। हेटकी the premium cafe. Hello. So guys, आज मेरो मात्र छुट्टी भनेको त केटीहरू आएर
मेरो पनि छुट्टी छ है, आज दुई भाइ सँगै बस्नुपर्छ।
दुई भाइ सँगै छुट्टी राखिदिएको। आज बाहिर डाइनिङमा गर्थेँ नि त, म भित्र गर्थेँ, भित्रको हामी आइसकेको अब रुमतिर। दुई भाइ, मैले जुत्ता यहाँभित्र जुत्ता छ कि, जुत्ता हिजो अस्ति धोएको, हिजो सुक्छ भनेर लगेर होटलमा छोडेको थिएँ, सुकेन छ, पानी परेछ, त्यहीमा के भएछ।
ओइ दिमाग कस्तो टोपी लगाइदिन्छ।
होटलको टोपी अझै तानेको थियौँ होइन। सो त्यसपछि हिँडेको भिजेकै रहेछ, आज गएर सुकाउनु पर्ला। हेलो भाइ, इधर बात त सुन। ए हिरो,
भने भाइ
कहाँ क्रिकेट खेल के आया?
क्या करते हो?
काम वही करते हैं।
क्या?
होटल लाइन में।
होटल में, होटल में।
होटल में?
हाँ।
कोई सब्जी काटनी है, रसोई बनानी है, ऐसे काम?
हाँ।
मैं डाइनिंग में कस्टमर को देखता हूँ।
कुछ के कुछ यो हामीहरूसँग सोध्ने थियो नि त, सोधिरहेको थियो नि त, कहाँ के गर्छौ भनेर। त्यो चाहिँ हाम्रो बस्ने ठाउँ यतापट्टि बस्छ होइन। सो गाइज, भाइ चाहिँ फेरि त्यो फिक्स भएर रहेछ, अर्कोले भनेर आइदिएछ क्या मेरो छुट्टी भनेर। छुट्टी भन्दै थियो हिजो बेलुकादेखि छुट्टी छुट्टी। अब यहाँ के हुन्छ भने छुट्टी हान्नै पर्छ नि त, त्यही भएर पनि हो, नत्र पैसा दिन्न नि त। छुट्टी त पैसा के दिनु पऱ्यो, पैसा दिएपछि महिनाको 30को 30 दिन काम गर्ने हुन्थ्यो, पैसा दिँदैन, 3 छुट्टी राख्नु पऱ्यो, 27 दिन काम गर्नु पऱ्यो। त्यही भएर गाइज त्यो भाइ अब भित्र किचनमा प्रकाश मात्र छ, म छुट्टीमा छु, केटाहरू भित्र गर्ने, म बाहिर गर्ने, न केटीहरू बाहिर गर्ने, केटाहरू दुइटा त्यो बाहिर, प्रकाश भित्र गर्ने। आज फेरि 25 जनाको बर्थडे पार्टी छ होटलमा, थाहा छैन के हुन्छ। म चाहिँ रुममा गएर ल्याम्मा तरिकाले सुत्नु पऱ्यो, एकछिनपछि खाना खानु जानु पर्ला केटालाई फोन गरेर होइन। अब यो ढोका लगाइदिउँ, यस्तो गऱ्यो, टक्क यस्तो गऱ्यो, यो जाँदै जाँदैन क्या, अब हल्लिँदै हल्लिँदैन। गाइस, रुमबाट म भिडियो बनाउनको लागि, एउटा इन्स्टाग्राम रिल बनाउनको लागि बाहिर निस्केको। ए देखो, तपाईँहरू देख्न सक्नुहुन्छ, म यही कलोनीमा बस्छु। यताबाट नजारा, यता अलि जङ्गल जङ्गल छ क्या। हाम्रो होटल यो साइडमा छ, यो हामी बस्ने ठाउँ। अनि यो भरि पुरै जङ्गल मात्र छ, रोड त छ तर पिच छैन, यो जाने बाटो ट्र्याक्टर हिँड्छ होला। सो म यहीँ रिल सुट गर्न आएको छु। यहाँ जङ्गली जनावर पनि हुन सक्नु, बाघ के थाहा। यो त अलि साइडमा गेट जस्तो बनाएको छ, त्यहाँबाट निस्किने ठाउँहरू पनि छ, खाली पनि छ। यो जमिनै हो क्या, अर्काको जमिन हो। हेर्नु न यहाँ के लेखेको छ, अब गुजरातीमा लेखेको छ, यहीँको भाषामा हिन्दीमा लेखेको छ होइन, थाहा छैन। यो गेट लागेको छ। अनि यहाँ जानवर पनि हुन्छन् भने बेलुका बेलुका म रिल बनाउन आएको। बेलुका बेलुका भइसक्यो नि त, आज पानी पर्ला पर्ला जस्तो भइसक्यो। म छुट्टीमा थिएँ, मैले लिटरली खाना पनि खाएको छैन। म यहाँ रिल सुट गर्न आएको, के हुन्छ एकछिनपछि गरेर टक्क जानु पर्ला होटलतिर। त्यसपछि के के हुन्छ रिल सुट गरौँ पहिला। सो त्यही हो होइन, मलाई हेरिरहेछन्, म भिडियो बनाइरहेको छु नि त, मलाई हेरिरहेछन्। खै किन अजिब लाग्छ कि के हो? यी केटाहरूले हेर्नु न, यो केटा हो, यो केटा हो। अब भिडियो सुट कन्टेन्ट क्रिएटर हो नि त, त्यही भएर पनि हेर्छन्। भाइरल मान्छे हो, फेमस भएपछि मसँग फोटो खिचाउन आउँछन् गाइस। तपाईँहरू पनि आउनु होला, मलाई जति हेर्नुहुन्छ नि मसँग फोटो खिचाउन, एउटा सेल्फी लाग्न। सो गाइज, म यहाँ एउटा एरियामा आएको छु मेरो भिडियो सुट गर्न। त्यो एरिया यो यतादेखि यतासम्म यो एरिया दामी छ, यता उचो उचो छ नि त, त्यही भएर मस्त भ्यू आउँछ भनेर म भिडियो सुट गर्न यहाँ आएको छु। हेर्नु न, यो यता पहिला सिटी लाइन थिएन, अब सिटी लाइन भयो। मस्त छ नि, मस्त एकदम फिल आउँछ। यतातिर उचो उचो छैन, अनि यता चाहिँ अलिक तलतिर गएर मस्त एरिया छ नि त, यताको भ्यू देख्न सक्नुहुन्छ। एउटा कन्टेन्ट सुट गरौँ भनेर यता आएको। गाइज, अब म यहाँबाट जाने बेला भइसक्यो। यहाँ मस्त थियो कि ठाउँ चाहिँ मस्त हो, यो ठाउँ चाहिँ मस्त हो, हेर्नु न, यो ठाउँ चाहिँ मस्त हो होइन। अब अँध्यारो अँध्यारो पनि भइसक्यो, म जानुपर्छ अब रुमतिर। रुमतिर हुन्छ कि होटलतिर, खाना खानलाई पहिला होटल जाउँ, त्यसपछि रुममा जाउँला होइन। त्यही हो, रुममा केटाहरू, होटलमा केटाहरू के के भइरहेछ जानु पऱ्यो। आज छुट्टी छ आफ्नो त, त्यसपछि अब के के गरिरहेछन् जानु पऱ्यो, हेर्नु पऱ्यो। त्यसपछि रुममा गएर मजाले भिडियो पनि एडिट गरेको छैन, सब गरेको छैन, सुत्दिनु पर्ला भनेको। गाइज, म अहिले यता बसेको छु जङ्गलले जङ्गल भएको ठाउँमा, अनि जस्ट यता म बस्ने ठाउँ। यता अँध्यारो भइसक्यो, म भिडियो एडिट गरिरहेको थिएँ। अनि उता मेरो होटल छ, यो क्रिकेट ग्राउन्ड भयो, यता मेरो होटल यहाँनिर छ, यो बिल्डिङको सामान्य। त्यसपछि म यता बसिरहेको छु, एकछिन भिडियो एडिट गर्छु, त्यसपछि होटलमा जान्छु। गाइज, छुट्टी होइन, आज ऐसे घूमने आया।
तेरी कितना की दोनों की?
न, मैं खाना खाने आया था ना, उधर से वीडियो बना के आया, इधर खाना खाने आया हूँ।
तो?
काका, खाना पका?
कौन जाने?
हो गया।
हाँ?
हो गया।
हो गया। मस्त भित्र म्युजिक लागिरहेछ, सधैँ म्युजिक लाग्छ कि कपिराइट लाग्छ भने त्यही भएर कपिराइट लाग्छ भनेर म भिडियो बनाउन के भित्र, बाहिर चाहिँ अब यस्तो बोलेको लाउन्न। काकाहरूसँग मिल्यो आज। हात त मिलाऊ, हात मिलाऊ।
એમાં હોય ને ખબર પડે.
यो काका फेरि गुजराती मात्र बोल्छन्, यिनी गुजराती एन्ड हिन्दी पनि बोल्छन् होइन। खाना खाएर आऊ, अब खाना खान जानु पर्यो। गाइज, मेरो खाना अहिले हुँदैछ, 6 बजी 7 बज्न लागिसक्यो, अहिले हुँदैछ।
मेरो खानापिना पनि भइसकेर यहाँ बर्थडे पार्टी रहेछ। बर्थडे पार्टीको थोरै नजारा क्याप्चर गरेर हेपीको लोगो सहित चिकु सेक ल्याएर थोरै देखाएर म खाँदै हिँडेको।
दामी छ खाना चाहिँ, दामी छ। चिकु सेक, चिकु सेक होटलबाट बनाएर ल्याएको। अब रुमतिर जानु पऱ्यो नि त, त्यही भएर चिकु एन्ड मैले चिकु एन्ड दुध, चिनी हाल्न पठाएको, अनि आइसक्रिम पनि जान्थ्यो नि त, आइसक्रिम हाल्न पठाएन, त्यही हालेको। मस्त छ भने टेस्टी। यताको नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तै छ राजकोट। र के भवन बन्न लाग्छ क्या, त्यही भएर पहिला त यो साइडमा तलको रोडको साइडमा पनि लाइट लाग्थ्यो, अब लाग्दैन। यो बन्न लाग्छ होइन। यो उता उता देख्न सक्नुहुन्छ कस्तरी आग खसेको छ यहाँ, हेर्नु न, वेल्डिङ गरिरहेछ। अब दिनमा भन्दा पनि यो काम रातिमा गर्न सजिलो हुन्छ नि त, दिनमा लास्ट गाह्रो हुन्छ, त्यही भएर रातिमा लागिरहेको हुन्छन् क्या, दिनमा सुतिरहेको हुन्छन्। हामीहरू जस्तो, हामीहरू राति काम गर्छौँ नि त, यिनीहरू पनि राति काम गरिरहेको हुन्छ। अब राति मस्त हावा चल्छ, लाइट छ, लाइट भएपछि जताततै लाइट छ, हेर्नु न पुरै उज्यालो छ। लाइट छ भने राति 2-3 बजेसम्म, कति 11-12 बजेसम्म गर्छन् होला यिनीहरू। यो औँलामा एउटा मन्दिर छ, म चाहिँ गएको छैन, यहाँबाट देखिन्छ होइन प्रष्टमा, क्यामेरामा देखिया होइन होला। सो म रुममा आइसकेको छु, 8 तला। हेर्नु नि त्यहाँ, यहाँ हेर्नु त, यहाँ हेर्नु त, आम्मा क्या वेल्डिङ गर्नु लाग्छ, भने फलामका पाइपहरू ठुल्ठुला राखिरहेको छ नि त, वेल्डिङ गर्नु लाग्छ, त्यसलाई जोड्न लाग्छ, त्यही भएर आगोको झिर्का आउँछन् होइन। सो रुममा आइसकेँ, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै भर्खरै खाना खाएको भएर यति धौबा छ नि त, रुममा गएर आनन्दले सुत्छ भने। म रुमबाट निस्किन लागेँ होटलको लागि, फेरि खाना खानलाई। अहिलेसम्म रुममै थिएँ होइन, सुतेँ मस्तले, फ्रेस भएर थोरै टाउको नुहाएर, टाउको भारी भारी भएको थियो नि त। बिहान 10 बजे सुतेको अनि 4-5 बजे उठेको, 3 बजे उठिहालेँ समथिङ समथिङ। त्यसपछि फेरि होटल गएको, फेरि आएको, फेरि खाना खान होटल गएको। त्यही हो गाइस, हाम्रो कपडाहरू यता छ, ब्यागहरू यता छ, यता बस्ने, यो बस्ने, यो चाहिँ कृष्ण सुत्छ, यो म चार्जर यहाँनिर छ, मेरो चार्जर यहीँनिर छ भने यहाँनिर सुत्छु। अनि यो डब्बा, यो मोबाइल, पहिलाको मोबाइल यहीँ फालेको छौँ। यो पहिलाको मसँग हुँदाखेरि दोस्रो फोन यो चलाएँ, यो डिस्प्ले गएको छ हेर्नु न, यो चाहिँ डिस्प्ले गएको छैन, कृष्ण चलाउँछ। पहिलाको मेरो फोन कृष्ण चलाउँछ। यसको 100% चार्ज रहेछ त यार, फुल रहेछ। यो पनि सायद 100 होला। डिस्प्ले चलाउँदा चलाउँदै गइसक्यो। पहिला पनि एकपल्ट गएको थियो होइन, फेरि पनि एकचोटि यस्तो चलाउँदा चलाउँदा न खसालेको न केही गरेको न केही गरेको, चलाउँदा चलाउँदा यस्तो हाई गरी मोबाइल चलाइदिन्छु नि त म, त्यही भएर हेर्नु हेर्नु यो डिस्प्ले गएको यस्तो यस्तो चल्छ, यस्तो भइसक्यो। सो म खाना खानलाई होटल जान लागेको। हाम्रो दुईवटा मोबाइल यतै छन्, त्यसले आइफोन 13 किनिसक्यो, मैले स्यामसङ S24 किनिसकेँ। त्यही भएर यी दुईवटा मोबाइल पहिलाका हाम्रो हो, दुईवटा मोबाइल। यही हो गाइज हाम्रो प्यारो रुम। त्यही भएर दुईवटा बाहिर दुईवटा भित्र रुममा सुत्छन्, तर भित्रको म देखाउन, हामी मात्रै सुत्ने देखाउनु पनि पऱ्यो नि त कृष्ण, किनकि मेरो भाइ पनि हो गाउँकै। अब पढाइसँगै हो, पढ्ने चाहिँ हामीले सँगै पढेको हो, एकै क्लासमा सँगै हो, ब्याच हाम्रो सब एउटै हो कि बचपनदेखि सँगै पढेको। तर गाउँकै भाइ पनि हो, साथी पनि हो, सँगै पढेको, सब सँगै भएर यहाँ सुत्नु पनि दुइटा सँगै। त्यो माथि सुत्छ, मलाई त माथि ठिक लाग्दैन, तल सुत्छु। यो पनि एउटा मात्र छ कि, त्यही भएर त्यो माथि पहिल्यैदेखि माथि सुत्छु भन्थ्यो, अनि पहिल्यैदेखि माथि सुत्यो, म तल चाहिँ सुत्छु। सो गाइस 6:30 भइसक्यो। एक कल गरेको केटाहरूले खाना ल्याइदिइसके, होटल जाम्ला भन्ने भइरहेको थियो। यहाँनिर मोबाइल चार्ज भएन भने चार्ज लगायो, सुत्या छ, ढल्या छ, खा छ, बस्या छ, छुट्टी छ नि त, आजै हो मौज गर्ने, भोलिदेखि फेरि के गर्नुपर्ने छ, लुवाई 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 काममा धसिया छ। 3 छुट्टी मिल्छ, 3 छुट्टी राम्रो गरी त बिताउनु पऱ्यो होइन आफ्नो लाइफ। तर साथीहरू भएन, घुम्न जाने भएन, अरू सब ठिक भयो। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नेक्स्ट भ्लगको लागि पनि सब्सक्राइब गरिदिनु होला। Bye bye.